नेपाल प्रिमियर लिगको सिजन 2 अबको केही दिनमा मङ्सिर 1 गतेदेखि अथवा यो नोभेम्बर 17 गतेदेखि चाहिँ सुरु हुँदैछ। र यो जुन एनपिएल अहिले सिजन 2 सुरु हुँदैछ, अहिलेको लाइभ हेर्ने हामीले गेम हेर्ने चाहिँ अहिले युट्युब मार्फत छैन। युट्युबमा चाहिँ अहिले पहिला चाहिँ हामीले एक्सन स्पोर्ट एचडीबाट चाहिँ लाइभ हेर्न सक्छौँ युट्युबबाट फ्रीमै, तर अहिले चाहिँ हामीले पैसा तिरेर सब्सक्राइब गरेर चाहिँ हेर्न पर्ने भएको छ। सिस्टम अहिले त्यस्तो आएको छ। पहिले चाहिँ हामीले फ्रीमै नै युट्युबबाट हेर्न सक्थ्यौँ भनेपछि अहिले यो डिसम गो भन्ने चाहिँ यो डिसम चाहिँ अहिले ओटिटी प्लेटफर्म यो चाहिँ अहिले पार्टनरको रूपमा रहेको छ एनपिएलको। सो यो डिसम गो भन्ने एप डाउनलोड गरेर अहिले हामीले त्यहाँबाट चाहिँ सब्सक्रिप्सन लगेर पैसा तिरेर चाहिँ हामीले अहिले लाइभ हेर्न पर्ने हुन्छ। लाइभ हेर्नको लागि चाहिँ पैसा तिरेर मात्र हामीले लाइभ हेर्न सक्छौँ अहिले चाहिँ। सो त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ लाइभ हेर्ने, हामीले कसरी पैसा तिर्न सक्छौँ बाहिर विदेशमा हुने मान्छेको लागि र अहिले नेपालमा हुने मान्छेको लागि के कस्तो व्यवस्था छ भन्ने कुरा यो भिडियोमा म तपाईँलाई भन्छु। जस्तै यहाँ कस्तो व्यवस्था छ भने चाहिँ अब जस्तै डिसोम गो चाहिँ ओटिटी पार्टनरको रूपमा भयो नेपाल प्रिमियर लिगको होइन। सो त्यसमार्फत नै हामीले मोबाइलबाट अथवा ल्यापटपबाट टिभीबाट हेर्नको लागि अब टिभी छ भनेपछि त अब लाइभ टिभी स्टार स्पोर्ट्स जुन छ त्यो स्टार सिरिजको र त्यसपछि अन्य यो डिसमको त्यो च्यानल टिभी च्यानलबाट हेर्न सक्छौँ हामीले अब टिभी छ भने। तर अब मोबाइलमा ल्यापटपको कुरा गर्दाखेरि अब मोबाइलमा हेर्नको लागि हामीले चाहिँ अब त्यो डिसम गो एप डाउनलोड गर्न पर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा पाउन सक्नुहुन्छ र त्यो एप डाउनलोड गरिसकेपछि भित्र सब्सक्रिप्सन भन्ने फिडमा चाहिँ गएर तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँले 300 रुपियाँ पे गरेर ई सेवा खल्ती मार्फत अब त्यो सिजन हेर्न सक्नुहुन्छ, अब आफ्नो एनपिएलको सिजन होइन। अब यदि तपाईँ मिडल इस्ट भने, अब मिडल इस्ट भन्दाखेरि अब साउदी, दुबई, कतार, कुवेत यस्तो देशहरूमा हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ अब यहाँ कति रुपियाँ हो, 500 रुपियाँ चाहिँ तिर्न पर्ने भनेको छ। त्यति रुपियाँ तिरेर तपाईँको पेमेन्ट सिस्टम त्यतैबाट हुन्छ, त्यतैबाट पेमेन्ट गरेर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईँ त्योभन्दा अन्य ठाउँमा अरू देशमा हुनुहुन्छ, अरू देशमा विश्वभरि हुनुहुन्छ भने चाहिँ तपाईँले $10 चाहिँ पे गर्न भनेको छ। $10 भनेको लगभग नेपाली 1400 रुपियाँ जति चाहिँ पे गरेर तपाईँले लाइभ हेर्न सक्नुहुन्छ एनपिएलको। सो तपाईँले चाहिँ अब जस्तै यो सिजनको जस्तै तपाईँ डिसम गो एपमा गएर डाउनलोड गर्नुहोला, अब प्ले स्टोरमा एप स्टोरमा पाउनुहुन्छ। त्यसमा गएर तपाईँले यहाँ एनपिएल सिजन पास भन्ने सब्सक्रिप्सनमा गएर तपाईँले त्यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अब नेपालमा हुनुहुन्छ भने 300 र अब बाहिर हुनुहुन्छ भने बाहिरको करेन्सीमै देखाउँछ। अब बाहिर हुनुहुन्छ, अब जस्तै साउदीमा त्यता हुनुहुन्छ भने दिनारको रूपमा, बाहिर हुनुहुन्छ भने अमेरिका, अस्ट्रेलिया यो डलरको रूपमा त्यहाँ चाहिँ देखाउँछ, पे गर्ने आउँछ सिस्टम, त्यही अनुसार पे गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब नेपालको लागि हेर्नको लागि 300 रुपियाँमा हेर्न सकिन्छ भने होइन। अब त्यस्तो छ, अब तपाईँले हेर्न सक्नुहुन्छ त्यसरी। अहिले चाहिँ डिसम गो एपमा अब लाइभ टिभी छ भने त अब लाइभ टिभी स्टार स्पोर्ट्सको त्यो सिरिजहरूबाट हेर्न सक्नुभयो होइन। अब त्यस्तै हो, तर डिसममा पनि अब त्यहाँ च्यानल टिभी च्यानलबाट हेर्न सक्नुभयो। अब तपाईँले चाहिँ अब मोबाइलमा अब अथवा ल्यापटपमा हेर्नको लागि चाहिँ अब त्यो यो चाहिँ एप डाउनलोड गरेर तपाईँले यसमार्फत पैसा तिरेर हेर्न सक्नुहुन्छ। र यसको चाहिँ अफिसियल ऊ पनि आइसकेको रहेछ। र अब त्यो पैसा चाहिँ अब ओटिटी प्लेटफर्मको लागि त्यो पैसा भयो, तर अब चाहिँ अब त्यहीँ ग्राउन्डमै गएर हेर्नेको लागि नेपालीको लागि चाहिँ यहाँ चाहिँ आइसकेको रहेछ। अनि नेपालमै अब काठमाडौँमै हुनेका लागि चाहिँ अब ग्राउन्ड गएर हेर्न चाहनेका लागि चाहिँ यहाँ आइएमई खल्ती अहिले चाहिँ जुन मर्ज भएका छन् होइन, यिनीहरूबाट टिकट काटेर चाहिँ हामीले चाहिँ अब जान सक्यौँ टिकट काटेर। अहिले टिकटको कस्तो रहेछ भने चाहिँ अब नर्मलको लागि चाहिँ अब 500 रुपियाँ रहेछ नर्मल सिटको लागि, र भिआइपीको अब अगाडि सिटको लागि चाहिँ त्यसको लागि चाहिँ 1500 1000, त्यो अब हेरी हेरी रहेछ। कुनै गेममा चाहिँ 1500, कुनै गेममा चाहिँ 1000 रहेछ। र जुन चाहिँ फाइनल म्याच छ, फाइनल म्याचको लागि चाहिँ नर्मल सिट पनि नर्मल चाहिँ 1000 रुपियाँ तिर्न पर्ने हुन्छ एउटा सिटको लागि, भनेपछि अब भिआइपीको लागि चाहिँ यो 2000 रुपियाँ तिर्न पर्ने रहेछ। यसरी चाहिँ अहिले यो आइएमई खल्ती एपबाट चाहिँ हामीले अब टिकट ग्राउन्डमा हेर्न जानको लागि चाहिँ टिकट काट्न सक्यौँ त्यो प्राइसमा। अब हामीले मोबाइलबाट हेर्नु छ, प्लेटफर्मबाट अब लाइभ हेर्नु छ भनेपछि हामीले यो डिसम गो भन्ने एप डाउनलोड गरेर त्यसबाट हामीले सब्सक्राइब गरेर हेर्न सक्छौँ। बाहिर हुनुहुन्छ भने त्यसमा, अथवा नेपालमै भए पनि अब अन्य ठाउँबाट अन्य जिल्लामा हुनुहुन्छ भने अब त्यसरी हेर्न सक्नुभयो। अथवा लाइभ टिभी छ भने चाहिँ अब लाइभ टिभीबाट हेर्न सकिहाल्नुभयो मजाले। सो यो तरिकाबाट हेर्न सक्नुहुन्छ तपाईँ। अब यसपालिको एनपिएलमा तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ भन्नुहोला, तपाईँ कुन ठाउँबाट हो र कुन टिमलाई सपोर्ट गर्नुहुन्छ र यसपालिको कसले जित्छ त, कुन टिमले एनपिएल जित्छ जस्तो लाग्छ तपाईँले भन्नुहोला। आफ्नो फेभरेट टिमको नाम चाहिँ तल कमेन्ट गर्न नभुल्नुहोला है त, तल कमेन्ट गर्नुहोला। हेरौँ कि कुन टिमलाई सपोर्ट गर्ने धेरै मान्छे रहेछन् है त। ल तल कमेन्ट गर्नुहोला आफ्नो फेभरेट टिम।
र जसकोमा धेरै लाइक आउँछ उसले नै जित्छ एनपिएल यसपालि। जस्तो कि कर्णाली एक्स भनेर तल कमेन्ट गर्नुभयो, त्यसकोमा धेरै लाइक्स आयो भने उसले जित्छ र धेरै कमेन्ट जुन टिमको आउँछ उसले जित्छ भन्ने यहाँ हाइली चान्स हुन्छ। सो कमेन्ट गर्नुहोला कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र यो एनपिएल सिजन 2 को लागि कतिको एक्साइटेड हुनुहुन्छ। र तपाईँले यो प्राइजमा जस्तै टिकटको प्राइजमा र यो पहिला चाहिँ युट्युबमा जुन लाइभ भइरहेको थियो अहिले चाहिँ यो पैसा तिरेर लाइभ हुनुमा चाहिँ के डिफ्रेन्स लाग्छ, के तपाईँले के कुरा चित्त नबुझेको केही छ अथवा यो टिकटको प्राइजमा चाहिँ यो 500 1000 छन् यो चाहिँ चित्त नबुझेको जस्तो अथवा केही लाग्छ भने तल कमेन्ट गर्नु होला है त।